मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
कोला कोला ये उल्काएर अचम्म। होइन, मेरो छोरी ज्वाइँलाई के भयो? पानीमा भिजिया ताउरोटी फुले जस्तो फुलेर बसेका छौ त।
फुले छौ रे, फुलेर पनि पड्किने बेला भइसक्यो ससुरबा।
किन नि
उल्काएर अचम्मै भयो नि बुढा यहाँ।
उल्काएर अचम्मै भइसक्यो रे? किन, के भयो फेरि?
यो उमेरमा आएर अझ कुनी के भयो भनेर तपाईँलाई लाज लाग्दैन?
लाज लाग्ने काम त्यस्तो मैले के गरेर छोरी?
चक्कर चल्या रहेछ नि त केटीसँग। अनि एक्लै किन आइबक्सेको? सँगै लिएर आइबक्सेको भए त आफूभन्दा सानीलाई आमा भनेर भित्रै बक्सन्थेँ नि मैले पनि। खुबै राम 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 चुम्बा चाटी चलिरहेको थियो त।
हो त्यही कुराले ठ्यासे फुले कि। अब ठ्यासे फुलिसकेपछि म ओइलाएर बस्ने कुरा नि त भएन नि ससुरबा। ल अब बाउ छ नि गफ चुट्दै गर्नु, अब कोडारमा हाल्न पर्ला नि त खानेकुरो। म चाहिँ भात पकाउन गएँ।
छोरी, छोरी, यति सानो, मेरो मतलब यति सानो कुरोमा भयङ्कर गम्भीर भएर घरलाई नै दुर्घटनामा पार्ने कुरो नगर न बा। एकचोटि चिसो पानी कल कल खाएर ठन्डा दिमागले सोच त, आफ्नी छोरीले पनि आफ्नो बालाई माया गरेर सम्मान गरेर अब त्यति गर्न पाउँदैनन्। हेर बा, त्यो केटीले पनि त्यति गरेकी हो बा। छोरी, ज्वाइँ त सुध्रिएछन् नि,
के थाहा मलाई?
अब भातै पकाउँछु भनेर हिँडे।
सम्झना बिर्सना सलालाला ग्यासको चुलो मुनि दाउरा बलाना।
जयनारायण, के गरिबक्सी आयो?
हजुर उल्का र अचम्म के ससुरबा। यसरी टुवा पर्नै पर्दैन नि। पहिला जमाना जसरी अघि बढेको थियो हो त्यसरी नै अघि बढेको नि।
जमाना जसरी अगाडि बढ्छ त्यसरी अगाडि बढ्यो भनेर भन्न मिल्दैन। यो जमाना भन्दा नि भयङ्कर अगाडि बढेको भन्नुपर्छ। बिना ग्यास, ग्यासको चुलोमा दाउराले भात तिउन पकाउने
हो त पहिलेको जमाना र अहिलेको जमानालाई समायोजन गरेको के
समायोजन मतलब
मर्च भन्छन् के इङ्ग्लिसमा मर्च।
ए मर्च। आहा, ज्वाइँ कसको?
ठेसे बाउको
साँच्ची ज्वाइँ काजी बुढो त मसित भयङ्कर रिसाएको होला नि है।
किन रिसाउनु काजी? न तिमीले तिनलाई खाना दिन परेको छ, न तिमीले तिनलाई पैसा दिन परेको छ। एउटा कुरो कसैले नभन्नु, काजीको त सम्पत्ति भयङ्कर रहेछ नि।
कोला कोला, अनि तिमी पड्के ज्वाइँले चाहिँ कसरी थाहा पायो नि?
ती काजीले त सम्पत्ति शुद्धिकरण गरेर देखाए नि बुढा।
के के रहेछ त ती काजी बुढासँग?
300 तोला त सुनै रहेछ, 500 रोपनी जग्गा रहेछ। आमामामामा, 5 करोड त बैंकमा अहिले पनि पैसा रहेछ। ल टुवा नपर के बुढा, सबै कुरा भन्यो भने त तिमी अहिले बेहोस हुन्छौ।
अनि त्यत्रो श्री सम्पत्ति भएर पनि बुढाले चाहिँ किन वर्षौँभरि एउटै थोत्रो लुगा लगाइरहेको त?
हेत्तेरी, त्यसै तिमीलाई झुसे बुढा भन्ने होइन कि, हुने खानेले गर्ने नै त्यही रहेछ के।
तर के ज्वाइँ नारायण?
अहिले चाहिँ अलिअलि दान पनि गर्न लागेछन् रे के काजीले।
गर्नु परेन त चरीमुन्टे बाजे दान। हेर बाजे, तिमीलाई मात्रै दान गरेर पुण्य हुँदो रहेनछ त। मलाई त गाउँलेहरूको साह्रै माया लाग्छ नि।
अनि हजुरले गाउँलेहरूलाई दान चाहिँ के गरेर लाग्नु भएको त?
ग्यास र मट्टीतेल नि।
यो त एकदमै राम्रो हो नि काजी साहब।
यस्तो सङ्कटको बेला अनि गाउँलेहरूलाई सहयोग नगरेर कसलाई गर्नु त?
अनि यो ग्यास र मट्टीतेल चाहिँ कहिले बाँड्ने हो त हजुर?
कहिले? भोलि।
भोलि रे? त्यसो भए म पनि आउँदा है काजी साहब।
अब तिमी बाजे आएर पाउँदैनौ क्या तिमीले?
किन काजी साहब?
अब कुस्तीमा जित्नुपर्छ त्यो पाउनलाई, तिमी कुस्तीमा जित्नै सक्दैनौ। अब ओम नमः शिवाय ओम नमः शिवाय भनेर जितिन्छ र कहीँ? यहाँ सुन चरीमुन्टे बाजे, जसले कुस्तीमा जित्छ त्यसले भरिएको ग्यास र 5 लिटर मट्टीतेल पाउँछ। यसरी टुवा नपर न बाजे। ल ल, यो हात्ती समाऊ, यसलाई साथी बनाऊ अनि गाउँभरि ढोल पिटाऊ।
के भनेर ढोल पिटाउँ त हजुर?
यहाँ सुन, कुरा बुझ्यौ होइन त बाजे? हो, यही काम लाउनलाई तिमीलाई मैले बोलाएको। पख है बाजे, म भित्र गएर तिमीलाई माइक र स्पिकर ल्याइदिन्छु।
ओहो, गाउँलेलाई ग्यास बाँड्न लाए भनेको त काजीले कुस्ती प्रतियोगिता पो गर्न लागेका रहेछन्। त्यो पनि एउटा सिलिन्डर र एक ग्यालिन मट्टीतेल।
ल, छेप्रास्ता पनि तयार भयो। यदि ब्याजीले बहिनी दिएन भने त्यसको घरै उडाइदिने हो। काजीले ग्यास दिएन भने काजीको ग्यासको गोदामै उडाउने हो। ए बाबा, गरिब दुखीको पनि त मन हुन्छ नि, यस्तो कुरा बुझ्नु पर्दैन।
ओए हनुमाने,
ए काका, म हनुमानै हुँ र मलाई हनुमान भन्छौ?
ए हनुमाने पो भने मैले तँलाई, तँ त बाँदर पो होस् त।
फेरि डुबाए बुढाले, म बाँदर हुनलाई मेरो पुच्छर छ र?
त्यही एउटा पुच्छर नभएको त हो नि, व्यवहार त ठ्याक्कै बाँदरको जस्तो पो छ त। के हो यो?
छेप्र्यास्त्र निर्माण गरे, छेप्र्यास्त्र। धेरै न्यु नखोज है बुढा, फेरि तिम्रो अगाडि छेप्र्यास्त्र पठाइदिउँला। तिमी अगाडि अगाडि पछाडि पछाडि छेप्र्यास्त्र होला, विचार गर।
ए भनेपछि यो तेरो छेप्यास्त्र। तेरो छेप्यास्त्र के के हुँदो रहेछ यहाँ मलाई थाहा छ।
ए काका, के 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 के
छेप्यास्त्र तैँले बनाएको छेप्यास्त्रले काम गर्ने भएदेखि अहिले दुनियाँ विश्वभरि त्रास भइरहेको तँलाई थाहा छ कि छैन? यही छेप्यास्त्रको कारणले गर्दा हो गरिब देशका मुखा मार फसिएको छ। यो बुझेको छस् कि छैन हनुमाने? या आमा त कहिले सुध्रिन्छस् का, कहिले सुध्रिन्छस्? जहिले पनि केटकेटी पाराते कहाँ छ, कहिले छेप्यास्त्र भनेको छ, कहिले के प्यास्त्र भनेको छ, कहिले कहाँ।
मेरो दिमाग।
ए बाबु, मलाई अरू कुरो केही पनि थाहा छैन, तेरो क्षेप्यास्त्र उडेको पनि देखियो। एक गाग्री पानी लिएर आजा, एक गाग्री पानी लिएर आजा।
ल सक्दिनँ बा। ए ल ल ल
सुन्नुहोस् सुन्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैले ध्यान दिएर सुन्नुहोस्। भोलि माथि चौरमा कुस्ती प्रतियोगिता हुन गइरहेको छ। अझै ध्यान दिएर सुन्नुहोला। जसले जित्छ उसले भरिएको ग्यास सिलिन्डर र एक ग्यालन मट्टीतेल प्राप्त गर्छ। ठिक 11 बजे माथि फुटबल चौरमा आउनुहोला। अनि अर्को कुरा, खेल्न इच्छुक महानुभावहरूले तुरुन्तै काजीको घरमा गएर नाम टिपाउनु होला।
अब काजीले आयोजना गरेको कुस्ती प्रतियोगितामा भाग लिने हो, ग्यासको सिलिन्डर र एक ग्यालन तेल पनि हामीले नै जित्ने हो का। अब गिराउँले त यहीँ घर बस, पानी लिन म जान्छु का।
चुप लाग, जान्छौ तिमी पानी लिन। अहिलेको समय भनेको युवा पुस्ताको हो, तिम्रो बुढाखाडा भनेको घरमै बस्ने हो। पानी लिन पनि म जान्छु, काजीको म नाम पनि म लेखाउँछु, अनि बल्ल घेरौलेको मूल्याङ्कन हुन्छ। साला मै खाँदाखेरि
त्यो पनि ठिकै छ, नाम टिपाउन त जान्छस् भने मलाई कसका के को ट्वाइ ट्वाइ। तर गतिलो खानेकुरा ल्याएर बिहारेको बोको जस्तो त यसलाई बनाउनु पर्यो। जसरी हुन्छ त्यसरी यो कुस्ती प्रतियोगिता जित्नु छ का। त्यो प्राइज पनि जितेर यही घरमा भित्राउन परेन गाँठे। ठिक छ, भतिजले जे भन्यो त्यही सही ले जा।
अय्या बाबा, होइन के गरे यो?
देखेनौ दाउरा चिर्या नि।
दाउरा चिर्दा विचार गरेर दाउरा चिर्नु पर्दैन? यहाँ छुटेर आएर लाग्यो, यहाँ मेरो जिउमा लाग्ने गरेर दाउरा चिर्नुपर्छ।
आवेशमा नआउनु। दाउरा चिर्दा दाउरामा हेर्ने हो, दायाँ बायाँ हेरेर दाउरा चिर्दा मेरो खुट्टा काट्यो भने तिमीले जिम्मा लिन्छौ? अब उछिटिएर तिमीलाई लागेछ सरी नि त।
गर्ने बेला मन परी अहिले भन्छौ सरी। ओ दारीका घारी, गाउँमा त उल्का र अचम्मै भएछ नि।
होइन के उल्काएर अचम्म भयो? तेल खाने पत्ता लाग्यो कि ग्यास खाने पत्ता लाग्यो?
न ग्यास खाने पत्ता लाग्नु न तेल खाने पत्ता लाग्नु, यहाँ त कुस्ती खाने पत्ता लाग्यो। होइन, फोक्सो नै बाहिर निक्लेन जस्तो गरेर किन हाँस्या?
ग्यास खाने हुन्छ, कोइला खाने हुन्छ, नुन खाने हुन्छ, सुन खाने हुन्छ, कुस्ती खाने पत्ता लाग्यो भने भएर हाँस्या। हाम्रो गाउँमा बौलाउन एकजना बाँकी थिए, बौलाएरै छोडे।
चुप लाग। भोलि यहाँ गाउँमा कुस्ती प्रतियोगिता हुँदैछ रे। जसले कुस्ती जित्छ त्यसले भरिएको एक सिलिन्डर ग्यास र एक ग्यालन मट्टीतेल पाउँछ रे। ल खोइ फुक्क लोभीको भाँडो, एक ग्यालन मट्टीतेल र एक सिलिन्डर ग्यास पाउँछ भन्दा साथ कहाँ हरायो हरायो, बेपत्तै भयो त।
ओहो, आफ्नो घर हुँदा हुँदै भान्जी ज्वाइँ कहाँ भत्ता लाग्न आछ। फुर्ती हेर न फुर्ती कोही कोहीको। अहिलेको अवस्थामा ग्यास भने हिरा हो हिरा। अनि हिरा टिप्न मान्छे हराउँदैनन् त, चेतना भया।
हिरा टिप्नलाई कुस्तीमा जित्न पनि सक्नु पर्यो नि। मान्छे हेर्दा एउटा ढलेको लोटा त उठाउन सक्दैनन् तिम्रो बाउले। कुस्तीमा जित्नलाई त सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, चुई चुई पारेर।
मेरा बाले कुस्ती खेल्ने हो र?
अनि कुस्ती चाहिँ कसले खेल्छ त?
मेरो सुध्रेका बुढाले खेल्ने हो कुस्ती।
त्यो चोरा खन्तीले कुस्तीमा जित्न त तिम्रै बुढाको भाषामा लास्ट त्यही हो। हेरौँला, म पनि हेरौँला, संसारमा गोरु ब्याउनु र तिम्रो पहिले कुस्ती जित्नु एउटै कुरा हो, चुई चुई पारेर। ल बिना पन्थ ठ्या गरेर गई, के भन्ने अब। मेरा भान्जी ज्वाइँले भने जस्तै म बिग्रेकै आफन्तले भन्थ्यो हो कि क्या हो।
ए भनेपछि त थाङ्ने नाम टिपाउन आएको। मरा, तैँले मेरो एक झापडमा भुइँ ढोगिस् भने कुस्ती कसरी जित्न सक्छस्? सक्दैनस् थाङ्ने, सक्दैन।
मैले कुस्ती खेल्ने कहाँ हो काकाजी? मेरो भतिजोले पो भनेको त।
ए त्यसले पो अघि नै नाम टिपाएर गइसक्यो। ले ले हेर त, बुढो गोरुले बाँझो खेत जोत्न सक्ने भए तन्नेरी गोरु किन चाहिन्थ्यो?
पैसो,
हजुर,
म तिमीलाई भोलि एउटा अमूल्य उपहार दिन्छु ल।
के हो त्यस्तो अमूल्य उपहार भनेको चाहिँ?
तिमी भन्दा पनि अमूल्य छ के?
म भन्दा नि अमूल्य त्यस्तो के हो?
एकपटक यता फर्क न।
हेरेँ त मैले, भन न त्यस्तो अमूल्य उपहार के हो?
अरू के हुनु पैसो, ग्यास। भोलि फुटबल चौरमा कुस्ती प्रतियोगिता हुँदैछ, त्यो कुस्ती जितेर तिमीलाई ग्यास दिन्छु भनेको के? त्योभन्दा अमूल्य चिज अहिले के छ र?
पानी लिन जान लागि मेरी बहिनीलाई ग्यास र स्यास भनेर नौटङ्की गर्दो रहेछन्। तँलाई नौटङ्कीका सन्तान। ए बैंसले उम्लिएकी मेरी बहिनी, तँलाई यसरी केटासँग टाँसिएर बस्न मन भए मलाई भन्। यस्ता दुई कौडीको तिग्रेसँग होइन, सुनै सुनको लुगा लाउने सुन तिग्रेसँग बिहे गरिदिन्छु तेरो। वरको सिनको पर सार्न नसक्नेले गाउँमा कुस्ती प्रतियोगिता जितेर ग्यास दिन्छु भन्ने ध्वास लाउने तँलाई साले।
दाइ साले होइन क्या, ज्वाइँ भन्नुहोस् न।
नकरा, यस्तालाई ज्वाइँ भन्नु, फेरि तँलाई नि पारिदिउँला नि च्वाइँ च्वाइँ। छिटो हिँड, ल हिँड हिँड भने त।
तँ निर्धक्क भएर यो गाग्री भोरी पानी भरेर घर लिएर जा का। यो कुस्ती प्रतियोगितामा तँलाई कसरी जिताउने भन्ने कुरो यो सापट्टिलाई राम्ररी थाहा छ। परिस्थितिलाई बुझ का, जा।
ल दायाँ बायाँ नगरिकन तँ खुरुक्कन घर गएर बस्ने, म एक गाडी पानी लिएर आउँछु।
पानी त म ल्याइहाल्छु नि काका, तर एउटा शर्तमा।
सत तँलाई जुल्फे तेरा सत, के सत?
अब के शर्त हुनु नि, भोलिको कुस्तीमा मैले जित्ने पक्का भइसक्यो। मैले जितेपछि तपाईँको बहिनीलाई ज्यानै दिन्छु के जुल्फी लड्काएर। बरु मलाई दारीको घर ज्वाइँ जस्तै घर ज्वाइँ नै बनाए पनि हुन्छ है। अब तपाईँको बहिनी पनि त बुढी कन्याै हुन लागिसक्यो नि त। सधैँ गाउँघरका केटाहरूको आँखाको रमिता बन्नुभन्दा नि तपाईँको बहिनी पैसालाई कुरा बुझ्नुभयो नि।
चुप!
तेरो अन्तिम इच्छा के हो भन्? कहाँ गएछ त्यो मर्या स्याल?
म यहाँ छु क्या बुढी कन्याका दाजु।
तँलाई साले बख, अब म तँलाई के गर्छु? धारा गएर एक गाडी पानी ल्याएर घरमा राखेर घरबाट बन्चरो ल्याएर यो रुखको फेद छप्काउन सकिन भने म पनि ब्याज प्रसाद होइन। ल तँ चाहिँ किन हाँसे किनी?
त्यतिखेरसम्म त यो भागिहाल्छ नि।
ए त्यसो भए यसो गर, तँ यसको रुखको फेदा कुरेर बस, म घर गएर बन्चरो लिएर आउँछु।
हुन्छ दाइ।
कोला कोला, किन यसरी रावण हाँसे जस्तो हाँसी बक्सी हजुर?
हेत्तेरी, ऐ घरमा कुस्तीको कुरा गर्दाखेरि एक्कासी बेपत्ता हुनुभएको थियो। अहिले त यो रूपमा प्रकट देखेपछि अनि हाँस्नु परेन त, न्याम न्याम ट्याप्प चुई चुई पारेर भने क्या। कुरो के हो भन्नु त?
कोला कोला, कुरो के हो रे? देखेन? देखेन भने पहिला आँखा अस्पताल जाने, आँखा जचाउने, पावरवाला चस्मा लाउने, अनि यहाँ आउने, यसलाई मजाले हेर्ने। त्यति बेलासम्म म यहीँ बसिरहन्छु, हुन्छ?
जब दुईटा कुखुरा हातमा झुन्याएर आएँ भन्दैमा दुई ट्रक खसी बोकै ल्याए जस्तो गरेर कुरा गर्छौ त तिमी, क्या हो? अनि किन ल्याएको नि दुईटा कुखुरा हातमा झुन्याएर?
अरूलाई चाहिँ नभन्नु, कुस्ती हो कुस्ती। कुरो बुझ्यो?
होइन, कुस्ती कुस्ती भनेर एक्कासी हिँडे भए यिनको कुरो पनि मैले बुझ्नै सकिनँ। न्याम न्याम ट्याप्प चुई चुई पारेर खै के खै के। हट।
होइन के भयो कहाँ न्याम न्याम ट्याप्प मूर्छ पर्ने हाँस्या छौ त।
होइन, यो के भइरहेछ यो गाउँमा? खोले खान धौ धौ हुनेको हातमा खसीको टाउको र कुखुराको फुलै फुल्छ त। हँ, मैले त कुरै बुझिनँ, यो के भइरहेछ? चुई चुई पारेर भन त।
कुस्ती हो का कुस्ती? कुरो बुझ्यौ चुई चुई पारेर कुस्ती।
ओ हे भगवान, यो के भइरहेछ? यो बौलाको हो कि म पागल भएको? कुरै बुझिनँ मैले त।
ओइ चुई चुई पारेर बौलाको मान्छेले बोल्ने भाषा नै यही हो।
आज बोल्नु ठिक छैन, चुप्ला। मेरो भान्जी ज्वाइँले त भन्थे म बिग्रेकै आफन्तले हो भनेर। हो, केही न केही गडबड छ, नबोल।
ल पख हेर बहिनी, अब म यो रुख काटेर ढाल्छु अनि त्यो बङलङ्गै मर्छ। तँलाई मेरो बहिनीसँग बिहे गर्छु भन्दो रहेछ।
गर्छु त बिहे, के गर्छौ बुढा? म त त्यो रुखमा होइन यो रुखमा पो छु त। अब यो रुखमा नि काट्न थाल्यो भने म त अर्को रुखमा जान्छु। के जङ्गलको सबै रुख छप्काउँदै जान्छौ त ब्याज प्रसाद।
ए बाबा तँलाई त।
ए ससुरबा, यो आरी र थालमा के हो?
तिमी ज्वाइँ साहब चुपो लाएर मैले जे भन्छु त्यही मानेर यो मासु चिउरा वाम वाम पार न। भरि सिलिन्डर ग्यास र एक जर्किन मट्टीतेलको सवाल छ के?
मरिजाउँ ससुरबा, मैले त अहिलेसम्म के पनि बुझिनँ। ल
बुझ्नलाई दिमागमा गोबर छ अनि कसरी बुझ्छौ? यहाँ सुन, अब बुझ्यौ?
ए बुढा, अब त छर्लङ्गै भएर बुझेँ नि बुढा।
बुझ्या भए के टुवा परिरह, मासु चिउरा वाम वाम हसुरी बस्नुहोस् न।
अनि हँसुनलाई चाहिँ ट्याक्क प्लेटमा हालिदिनु पर्यो नि त ससुरबा।
कोला कोला
ज्वाइँ हो नि त ज्वाइँ। यहाँ ट्याक्क नत्र लास्टमा त्यही भइहाल्छ नि बुढा। धेरै नहाले त ए अहिले बिस्तारै खाउँला बिस्तारै। अब ग्रेभी है, ग्रेभी
ग्रेभी ग्रेभी छिटो हसुर के, तिमी चाँडो बलियो बन्नुपर्छ के। ल हसुर हसुर हसुर।
हँसु नि।
बस कोला, यो हो नि काइदा। अब हुन्छ उल्का र अचम्म। खाऊ ज्वाइँ खाऊ।
हो का हनुमाने हो, टन्न खाने ज्यान बनाउने। अब खान सुरु गर्ने, परिकारहरू खाने, अनि भोलि मजाले कुस्ती खेल्ने, फर्स्ट भएर भरि ग्यासको सिलिन्डर, अनि त्यसपछि आएर एक ग्यालन मट्टीतेल लिएर घरभित्र बुहारी भित्राउँदा चाहिँ भित्राउनु हो। खा हनुमाने मजाले खा, ला सुरु गर, खाइहाल्न खाइहाल्न फेरि आइटम आइटम खुवाउँछु कता गरे तँलाई म।
हस् काका,
अब सुन, सुरुमा आँखा खा, आँखो आँखो खा का आँखो खा।
आँखै खाने र
सबभन्दा त्यस्तो खेल खेल्ने ठाउँमा आँखाले ठुलो काम गर्छ।
हो र
पछाडिबाट आएर एट्याक गरिदिन सक्छ, यता दायाँबाट आएर एट्याक गरिदिन सक्छ। आँखा चलाक हुन पर्यो का, मेसो परे मान्छेले हराउनलाई हेर हनुमाने। खुर्सानीको धुलो आँखा हालिदिनु बेला आँखो खा आँखो खा, स्याबास। अनि त्यसपछि के खा थाहा छ?
के खान
कान खा, कान कान यसरी सुनिएन लपक्क लायो भने कसले कस्तो खालको हुटिङ दिएको हुन्छ त्यहाँ, त्यो हुटिङ सुन्नु परेन।
पर्यो।
त्यो हुटिङ अनुसार तेरो जोस र जाँगर आएर दुनियाँलाई फर्लङ फर्लङ लडाइस् भने त मेरो यस्तो इज्जत आम्मामामामा। तर हनुमाने, अब तैँले भोलि जितेर ग्यासको सिलिन्डर, तेलको ग्यालन घरभित्र भित्र्याउन सकिएन भने मेरो त घोर बेइज्जत हुन्छ हनुमान। म यो संसारमा बच्न लायकै हुन्न। खा अब जिब्रो खा, जिब्रो खा, जिब्रो खा।
चिन्ता नगर। हस् काका हस्, यस्तो डाइट खाइसकेपछि त भोलि जोसुकै मसँग भिड्न आए पनि भ्यागुतो पछारे जस्तो म पछारिहाल्छु नि। तिमी टेन्सन नगर क्या, पक खान देऊ मलाई।
पछार्नु पर्छ का केटा, पछार्नु पर्छ।
दुनियाँले देख्छन् थाङ्नेको बल। खा साना, मजाले खा, तर भोलि कमाल देखा।
हस् काका हस्, म भोलि त चमत्कार देखाइहाल्छु नि।
बस यही खुसियालीमा अर्को अन्डा थप। खा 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 न खा, हे तेरी खा।
खान्छु काका, खान्छु। अरू पनि छ, यो मेरो काकाले, यो मेरो काकाले
म काका चाहिएन बल, भतिजोले भोलि ग्यासको सिलिन्डर र तेल भित्र खाइहाल खाइहाल खाइहाल, खा न खा,
ल्याउँछ ल्याउँछ ल्याउँछ, यो सबै खानु छ यति काकाले, नत्र म फेरि काका।
खा त खा, हो यसरी खा खा बाबु, ला खा, मजाले खा, ला खा।
यो एक ग्यालिन मट्टीतेल र यो भरिएको सिलिन्डर, ग्यास सिलिन्डर जित्नलाई कुस्ती प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण गाउँलेहरूमा यो गोक्ते काजीको नमस्कार। ल सबैले थाहा पाइयो होइन त, जसले यो कुस्ती प्रतियोगिता जित्छ यो ग्यास र मट्टीतेल लान्छ,
अब जित्नेले त ग्यास लान्छ, नजित्नेले के लान्छ ख?
जस्तो आएको छ त्यस्तै जान्छ। अब अरू कुरा चाहिँ हाम्रो कोचले भन्छन्। ए कोच भनिदेऊ त।
सबै खेलाडीहरू तयार हुन्छ कुस्ती खेल्नलाई?
ल ठिक छ। ल तिग्रेहरू, अब तिमीहरू तिग्रेहरूमा कतिको दम रहेछ यो गोक्तेले हेर्छ, गोक्तेले।
मेरो ज्वाइँ नारायणको जति दम त यो गाउँमा कुनै छेउकेको पनि देख्दिनँ हो मैले त।
हेर न फेरि ठुलो कुरा हेर्न कसैले परेको छैन क्या। मेरो भतिजोको जति दम यो गाउँमा मात्रै होइन, सात गाउँमा कसैको छैन। ठोकुवा लाएर म भनिदिन सक्छु क। भतिजो त्यो पाँचुला सो गर्दै साँडे उता हेर।
थु थु थु
थु थु,
ए चुप।
चुप लाग सबैजना। मेरो दाइले जस्तो कुस्ती खेल्न सक्ने त यो गाउँमा त के, यो देशमा कोही छैन, बुझ्यौ?
बुझ्यौ?
कोही पनि छैन यता।
कोही पनि छैन यता।
ए यहाँ त हुँदैन।
हुँदैन हुँदैन।
धेरैले धेरै खोके, म त झ्याप्पै बोक्ने हो, ट्याम्मै भुइँमा पसार्ने हो।
हेरौँला हेरौँला कसको निधारमा यो भरिएको सिलिन्डर र यो 5 लिटर मट्टी तेल लेखा छ, म पनि हेरौँला।
ल अब पहिलो जोडी आउनुहोस् त, दमने घर ज्वाइँ र जुल्फे तिग्रे।
एकछिन
के भयो के?
लाटा त्यही हुन लाग्यो, म एकछिन चर्बी गरेर आउँछु है। एकछिन लाटा त्यही भयो।
ए ज्वाइँ, कुला कुला के ताल हो तिम्रो यो?
ए
कुस्तीमा भिड्नु पर्दैन, भरि सिलिन्डर ग्यास र एक जर्किन मट्टीतेलको सवाल छ।
सवाल तिमीलाई होला, मलाई त के पनि छैन। हिजो खान्न ससुरा बा, खान्न ससुरा बा भन्दा भन्दै टन्न मासु चिउरा कुत्ता समेत कोच्यो, मेरो मुखभरि हालेर पेट यत्रो भयो। ओहो, अहिले त म यहाँबाट उठ्न पनि नसक्ने भएको छु। जे गर्नुपर्छ आफै गर ससुरा बा। आइया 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 आइया, ओ
ठुक्का भगवान्।
आइया, ओहो हुणलिएको, ओहो।
ए कोच, अर्को समूहलाई बोलाएर खेलाउ न अब।
हजुर, ल अर्को समूहको सुरु सुरु।
ओए हनुमाने, यहाँ भोलि सिलिन्डर मट्टी तेलको सवाल छ, कुस्ती खेल्न जाका।
सक्दिनँ म। हिजो खसीको टाउको त्यो अन्डा काका भयो धेरै भयो खान्न भन्दाखेरि कति कोचाएको थियो, अब तिमी नै खेल।
या सर्मुता हरामी, त्यत्रो त्यत्रो खर्च र अन्डा र टाउको खरम।
कुस्ती खेल्न तागत आउला भनेर चार चार दर्जन केरा सलात्त खाएको, ल हेर अहिले दुःख पाएको। फेरि आयो।
आफू चाहिँ सबैलाई हराउला भनेर दुई कराई भैँसीको तर खाएको, अहिले दुःख पाएको। आया ल न, साह्रै गाह्रो, मलाई उठाइदियो न।
आफूलाई कसले उठाउला त, तँलाई के अरे उठाउने?
ओए डाम्ना निस्किन छिटो।
ओ मलाई
अहिले गर्लास के, एकचोटि निस्किन।
मलाई आयो, ए छिटो निस्की। अय्या
आया मलाई पनि पछ्याएको छैन।
अब मैले त गाउँलेहरूकै भलाइको लागि यत्रो पुरस्कार राखेर कुस्ती प्रतियोगिता राखेँ, तर सबैजना नामर्द नै रहेछन्, मर्द भन्ने कोही पनि रहेनछन्। अब हाम्रो देशको विकासको बजेट फ्रिज भए जस्तै यो भरिएको सिलिन्डर र यो मट्टीतेलको ग्यालन पनि फ्रिज भयो। अब म यो लिएर जान्छु घर, सबैजना आफ्नो घर गए हुन्छ।
एकछिन।
त्यो भरिएको ग्यास र मटितेलको जर्किन मेरो हो।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै।